सुरु गरौँ है त।
इशान्त भइहाल्छ नि, प्लिज।
कम्फर्टेबल हुनुहुन्छ?
ठिक छ, ठिक छ इशान्त, ठिक छ।
जस्तो फेरि चुनाव आयो है, 3 वर्ष अगाडि पहिलोचोटि निर्वाचन लड्दै गर्दा अहिले फेरि निर्वाचन, यो 3 वर्षमा एकदम खतरा के सिकेँ जस्तो लाग्छ, त्यहीँबाट सुरु गरौँ न।
होइन, इशान्तले उठाएको प्रश्न त्यो केस के जस्तो लाग्छ भन्दै गर्दा यतिखेर थुप्रै कुराहरूका घटनाक्रमका हामी साक्षी भयौँ। एउटै मात्र महत्त्वपूर्ण इभिडेन्स, एउटै मात्र महत्त्वपूर्ण केस भन्ने रहेन। तर 3 वर्ष अगाडि निर्वाचन लड्दै गर्दा र प्रतिनिधि सभामा पुग्दै गर्दा, प्रतिनिधि सभामा पुगेर यो 3 वर्ष झन्डै झन्डै 2.5 वर्ष प्रतिनिधि सभामा बिताउँदै गर्दा र आज आएर फेरि निर्वाचन लड्दै गर्दाखेरि एक किसिमको त्यो अत्यास लाग्दो अवस्था, काली लाग्दो अवस्था भइराखेको, त्यसमा यो पुस्ता, अघिल्लो पुस्ता, सबै पुस्ताले त्यो अत्यास लाग्दो अवस्था महसुस गरिरहेको ठाउँबाट पनि निकास निकाल्नको लागि चाहिँ कसैले काम गर्नुपर्छ र त्यो काम गर्न सक्ने पुस्ता भनेको यही पुस्ता हो। भलै रगत बगेका कारणले, विविध कारणले यतिखेर 3 वर्षमा मध्यावधि त होइन, तर मध्यावधि जस्तै यो निर्वाचन आएको छ। यद्यपि यो आवश्यक थियो, निर्वाचन आवश्यक थियो र यो निर्वाचन हुँदै गर्दाखेरि हामीले बिचमा गरेका त्यस्ता कुनै पनि महत्त्वपूर्ण कुरा सम्झिनुभन्दा पनि अब चाहिँ यो देशको खाका कोर्नको लागि त्यो काम गर्नुपर्ने महत्त्वपूर्ण समय आएको छ र खाका कोर्न सक्ने पुस्ता पनि यही हो। त्यसकारण
जस्तो मैले थोरै यो किनकि हामी संवादलाई बढी उ गर्छौँ।
हो।
जस्तो सर नि, तपाईँले पहिलोचोटि संसद जाँदा त्यो संसदको चाहिँ रोस्टममा गएर बोल्दै गर्दाको गणेश पराजुली के महसुस गर्नुभयो? 3 वर्ष अगाडि तपाईँ निर्वाचित भएर जानुभयो, शानदार मतका साथ निर्वाचित भयो नि त पहिलोचोटि होइन?
हो हो
त्यो रोस्टममा जाँदै गर्दा के महसुस भएको थियो, त्यो अनुभव सुनौ न।
होइन, निर्वाचनमा होमिँदाखेरिदेखि नै र निर्वाचित भएर रोस्टरमा पुग्दै गर्दाखेरि नै एक किसिमको त्यो जिम्मेवारीले त्यो काँधमा थिच्न सुरु गरिसकेको थियो र जेनरल हामी निर्वाचित भएका जेनरल उम्मेदवार मात्र होइनौँ, तमाम नेपाली जनताले त्यो मनभरि आशासहित हामीलाई गरेको विश्वास र त्यो सबै परिवर्तनप्रतिको चाहना चाहिँ हामीसँग अत्याधिक धेरै छ। ती सबै कुराहरूलाई चाहिँ हामीले पुरा गर्न नसकिने हो कि अथवा यो नसक्नको लागि निकै गाह्रो पर्ने पो हो कि, किनकि हामीसँग पर्याप्त सङ्ख्या छैन भन्ने कुरा त थाहा नै थियो, त्यसले हामीलाई अप्ठ्यारो पार्ने हो कि भन्ने एक किसिमको डर थियो। तर पहिलोचोटि यहाँले भने जस्तै सदनमा रोस्टममा गएर बोल्दै गर्दा, पहिलोचोटि रोस्टममा गएर बोल्दै गर्दा साँच्चै गौरव महसुस गरेको थिएँ मैले। र त्यो रोस्टममा मैले बोलेका आवाज जनताका आवाज, राष्ट्र निर्माणका लागि गर्नुपर्ने आवाज थिए। तर साँच्चै त्यो एकदमै एउटा व्यक्ति भएर हेर्दै गर्दा र एउटा जनप्रतिनिधिको हैसियतले त्यहाँ बोल्दै गर्दा एकातिर गौरव महसुस गरिरहेको थियो भने एकातिर चाहिँ मैले डर पनि महसुस गरिरहेको थिएँ। पहिलो कुरा त सबैभन्दा सर्वोच्च तहको नीति निर्माण गर्ने ठाउँको त्यो सर्वोच्च तहको रोस्टमलाई त्यो ठाउँमा पुगेर आफ्नो आवाज राख्न पाउनु नै सबभन्दा गर्व महसुस गर्नुपर्ने कुरामा त दुई मात्र होइन।
हो
तर त्यहाँ पुगिसकेपछि जसरी हामीले त्यहाँ आवाज राख्थ्यौँ, ती प्रत्येक आवाजका पछाडि थुप्रै जिम्मेवारीहरू सँगसँगै आएका हुन्थे र ती त्यहाँ रोस्टममा आवाज राखिसकेपछि ती आवाजलाई टुङ्गोमा पुर्याउनको लागि हामीले थुप्रै प्रयासहरू गर्नुपर्थ्यो।
हो,
यी सबै पाटोमा हामी निकै नयाँ, एकदमै अनुभवले पनि एकदमै कम भएकाहरू र हामीलाई त्यो कस्तो डर चाहिँ कस्तो हुन्थ्यो भने 275 जना पार्लियामेन्टेरियनहरूको बिचमा हामी नयाँ, हामी कम बुझेका, यो अभ्यासलाई कम अभ्यास गरेकाहरू कतै कमजोर पो हुने हौँ कि भनेर लाग्दै गर्दा त्यतिखेर महसुस भयो ती 275 जना मध्येमा हामी 21 जना पो अब्बल रहेछौँ।
21 जना चाहिँ अब्बल होइन?
यद्यपि म आफूले आफूलाई एकदमै त्यो सबैभन्दा अब्बल भनेर म गर्व गर्न सक्दिनँ, किनकि हामीले त थुप्रै कुरा सिकेकै थिएन, जानेकै थिएन, बुझेकै थिएन। कानुनकै पाटोको कुरा गर्ने भने मैले जीवनमा कहिल्यै कानुन अध्ययन नगरेको र पब्लिक युथ क्याम्पसको पढाइ सकाएपछि, मैले त्यो अध्ययन सकाइसकेपछि व्यावसायिक क्षेत्रमा लागिसकेपछि कहिल्यै बुक पल्टाएर नपढेको मान्छे।
हो, व्यवसाय हो,
पछिल्लो 2 वर्षमा तपाईँले सोधेको एउटा महत्त्वपूर्ण प्रश्न, यो पछिल्लो 2 वर्षमा मैले सबैभन्दा धेरै पढेको भनेको कानुन, हाम्रा पुराना कानुन, भएका कानुन, त्यसपछि कानुन संशोधन गर्ने प्रक्रियामा हामीले गर्नुपर्ने, खेल्नुपर्ने भूमिका र त्यो भूमिका खेल्नको लागि हाम्रा मौजुदा कानुन र बनाउनु पर्ने कानुन कस्तो हुनुपर्छ, यी पाटोमा खुब अध्ययन गरियो, खुब पढियो, रात रातभरि पढियो, हामीभन्दा अग्रजलाई बोलाएर उनीहरूसँग छलफल गरियो। त्यसपछि यङ जेनेरेसन, हामीभन्दा यङ जेनेरेसनहरूलाई सचिवालयमा राखेर पनि हामीले थुप्रै छलफल गऱ्यौँ र फरक फरक विषयमा, फेरि फरक फरक विषयमा फरक फरक क्षेत्रका एक्सपर्टहरूलाई लिएर आएर त्यो सबै किसिमका कानुन बनाउँदै गर्दाखेरि उत्तिकै भूमिका खेल्नुपर्ने।
कोणबाट है
कहिलेकाहीँ त एउटै हप्तामा दुईवटा तिनवटा कानुनका पाटोमा पनि संशोधन प्रस्ताव पेस गर्नुपर्ने भएको हुँदाखेरि पढ्ने काम चाहिँ खुब गरियो। त्यसमाथि पनि कानुनी किताब र कानुन सम्बन्धीका लिटरेचरहरू खुब पढियो।
जस्तो जेनरली हेर्दाखेरि तपाईँहरूको काम चाहिँ सदनमा देखिए पनि बढी काम त समितिमा हुन्छ होइन?
एकदमै एकदमै।
इन्जोय चाहिँ कहाँ हुँदो रहेछ? सदनमा त्यो रोस्टरमा गएर प्रेजेन्ट गर्नु अथवा शून्य समय विशेष समयमा बोल्नमा कि समितिमा गएर त्यो दफावार छलफल गर्नमा होइन? अब केमा चाहिँ बढी इन्जोय हुँदो रहेछ एउटा एज अ पार्लिमेन्टेरियन?
हुन त यो पार्लियामेन्ट चाहिँ मञ्चन गर्ने ठाउँ हो र साँच्चै काम गर्ने ठाउँ भनेको चाहिँ समिति हो भनेर पुराना राजनीतिज्ञहरूले, यस सम्बन्धीका विज्ञहरूले भन्ने कुरा स्वाभाविक हो र हुनुपर्ने पनि त्यही नै हो। पार्लियामेन्ट चाहिँ त्यो मञ्चन गर्ने ठाउँ हो, त्यहाँ प्रस्तुति गर्ने ठाउँ हो, त्यहाँ चाहिँ एक्जिक्युट गर्ने ठाउँ हो। यी सबैका आधारहरू बनाउने ठाउँ भनेको चाहिँ समिति नै हो। र हामीले यो 2.5 वर्षमा अभ्यास गर्दै गर्दाखेरि अपेक्षा गरेको चाहिँ समितिमा हामी धेरै कानुनहरू, धेरैभन्दा धेरै कानुनहरू बनाउने प्रक्रियामा त्यहाँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ भनेर लागेको थियो, बुझेका थियौँ। तर हामीले सोचे जस्तो समिति पनि भएन। बहुमतीय प्रणालीमा स्वाभाविक रूपमा एउटा समितिमा 26 देखि 27 जना 28 जनासम्मका पार्लियामेन्टेरियनहरू रहने समितिमा त्यहाँ पनि दलबाटै रिप्रेजेन्ट भएका पार्लियामेन्टेरियनहरू रहने हुँदा ठुलो सङ्ख्यामा
हो, अन्य दलका हुने तपाईँहरू त एक दुईजना त हुनुहुन्थ्यो नि जुनै समितिमा पनि।
अन्य दलका हुने र त्यसपछि सानो सङ्ख्या भएकाहरूको रिप्रेजेन्ट सानो सङ्ख्यामै हुने। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मेरो समितिमा उद्योग वाणिज्य उपभोक्ता हित तथा श्रम समितिमा सुरुमा त हामी 3 जना थियौँ, तर पछिल्लो दिनमा मेरो नै बेसी त्यहाँ उपस्थिति बेसी भयो।
हो
उपसभापतिज्यूको अरू भूमिका निर्वाह गर्नुपर्ने र त्यसपछि अनि त्यति तत्कालीन अवस्थाका माननीय असीम शाहले अर्को समितिमा जानुभएको हुँदा म एक्लै रहेको थिएँ। तर मैले साझा गर्न चाहेको कुरा चाहिँ के हो भने हामी साँच्चै कैयौँ दिन त्यो विषयको अध्ययन गरेर बहुपक्षीय छलफल गरेर त्यहाँ प्रस्तुतिको लागि जान्थ्यौँ। उदाहरणको लागि ई कमर्स सम्बन्धीको बिल र त्यसपछि यो आयात निर्यात सम्बन्धीको निकासी पैसा सम्बन्धीको बिलका विषयमा काम गर्नको लागि एफएससिआईसँग कैयौँ चरणको छलफल गऱ्यौँ हामीले।
हो,
त्यसपछि हस्तकला महासङ्घसँग, निर्यात परिषदसँग, निर्यात परिषद महासङ्घसँग, वस्तुगत सङ्घहरूसँग, निर्यात व्यवसायीहरूसँग, त्यो बाहेक अरू कानुन बनाउनेसँग कैयौँ चरणमा छलफल गरेर हामी गयौँ। त्यसपछि मैले त्यो पाटोबाट तयारी गरेको हुन्थेँ, मेरो टिमले त्यसरी तयारी गरेको हुन्थ्यो। भलै समितिमा देखिँदै गर्दा म एक्लै हुन्थेँ, तर मेरो सचिवालयमा रहेर मलाई सघाउने थुप्रै साथीहरू, यङ साथीहरू पनि हुनुहुन्छ, त्यसपछि पाका अनुभवी प्रशासनमा आफूले ख्याति कमाएकाहरू र अरू पनि क्षेत्रमा ख्याति कमाएका साथीहरू पनि हुनुहुन्छ।
पाका अनुभवी पनि हुनुहुन्छ।
उहाँहरू सबैसँग बनाएर त्यो परिष्कृत बिलको विषयमा गएर चर्चा गरियो। त्यसपछि हेऱ्यो, अरू हुन त मैले अरूलाई कम आकलेको होइन, उहाँहरूको क्षमता पनि विशिष्ट किसिमको नै छ।
हो,
तर के हो भनेदेखि कुनै न कुनै राजनीतिक दल र त्यो दलको त्यो व्हिप प्रक्रियासँग जोडिएकाहरूले कहाँ हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद बोलेर
हामीले जे भन्छौँ त्यो अनुसारको हुनु पर्यो होइन?
हामी ठुला हाम्रा होइन, हामीले जे भन्छौँ त्यो अनुसार हुनु पऱ्यो भने त उहाँहरूको लोजिक आउँछ होला, तर्क आउँछ होला, कानुन सम्बन्ध केही विवेक आउँछ होला भन्ने लाग्थ्यो। हाम्रो नेताले जे भन्नुहुन्छ हामी त्यही गर्ने हो। कति लाजमर्दो अवस्था हेर्नुहोस् त। यस्ता धेरै उदाहरण, तिता उदाहरणहरू छन् हामीले कानुन बनाउने प्रक्रियामा भोग्नु परेका, किनकि पार्लियामेन्टेरियन आफैले जनताको आवाज, देशको आवश्यकता र साँच्चै अग्रगामी यात्रा तय गर्नको लागि, छलाङ मार्नको लागि हामीले संशोधन गर्नुपर्ने कानुन र बनाएको कानुनले कति प्रभावकारी रूपमा काम गरेको छ भन्ने पाटोमा सबै काम गर्ने ठाउँ भनेको चाहिँ
सदन हो, समिति हो,
समिति हो। त्यसरी छलफल गरेर टुङ्ग्याइसकेपछि अनि त्यसपछि त्यहाँबाट एक्जिक्युट गरेर तयार गरेर लिएर गएको कुरा प्रस्तुत गर्ने ठाउँ भनेको चाहिँ सदन हो।
सदन हो।
जहाँसम्म लाग्छ सुरुमै केही नेपाल ऐन संशोधन गर्ने प्रक्रिया अन्तर्गत दफा 64 निकै यसले एकदमै नेगेटिभ चर्चा पाएको थियो।
जुनसुकै अपराध गरेको भए पनि राजनीतिक सहमतिमा आएको खण्डमा उसलाई उन्मुक्ति दिने भन्ने प्रकृतिको यो अपराध सम्बन्धीलाई पनि उन्मुक्ति दिने प्रक्रियाले एउटा दफा 64 भन्ने आएको थियो फौजदारी कानुन अन्तर्गत।
छोडिदिने। हो हो हो
यसको हामीले सशक्त रूपमा प्रतिवाद गऱ्यौँ। प्रतिवाद मात्र गरेनौँ, यसलाई विस्थापित गर्न सक्यौँ। यसको विरुद्धमा सदनबाट हामीले आवाज उठाएका कारण नागरिक समाजदेखि लिएर आम जनतामाझ पनि यो कुरा पुग्यो र देश विदेशबाट संसारभरिबाट यसको विरोध भएका कारण त्यसलाई हामीले रिप्लेस, त्यसलाई हटाउन सक्यौँ। यो एउटा उपलब्धिको रूपमा लिनुपर्छ, यसलाई उपलब्धिको रूपमा लिनुपर्छ।
हो हो, त्यो त ठुलो उपलब्धि हो नि त फेरि।
तर सङ्घीय निजामती ऐन बनाउँदै गर्दाखेरि
हो, कुलिङ अफ पिरियड
यसमा यो कुलिङ अफ रेट का विषयमा विधायिकाहरू कसरी चुके र त्यसपछि ब्युरोक्रेसीसँग जोडिएकाहरू, स्वार्थ बाँझिएकाहरूले कसरी त्यसमा म्यानिपुलेट गर्न सके र राजनीतिक दलले त्यसको कसरी संरक्षण गर्यो भनेको एकदमै तितो अनुभवको पनि हामी साक्षी बन्यौँ।
हो,
म त त्यो संसदीय छानबिन समितिको एउटा हिस्सा, महत्त्वपूर्ण हिस्सा रहेर त्यसमा चाहिँ हामीले निर्धक्क निडर भएर हामीले त्यसको प्रतिवेदन सार्वजनिक गर्न पनि सक्यौँ।
पछि भनेको समितिको एउटा सदस्य पनि हो। हो हो,
तर खोइ त दुई तिहाईको सरकार थियो, सुशासनका नारा खुब लगायो, जनतालाई हामी सुशासन दिन्छु भनेर खुब नारा पनि लगायो, तर त्यही संसदीय छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनकै आधारमा त्यसमा दोषी देखिएकाहरूलाई अरू छानबिन, अरू अनुसन्धान र कारबाहीको दायरामा ल्याउनुको सट्टामा पुरस्कृत गर्ने पाटोमा लागिरहेका थिए।
जस्तो
यी र यस्ता तिता अनुभवहरू त कैयौँ छन्, कैयौँ छन्।
जस्तो सर, यो त एउटा विधायकी कुरामा भूमिका खेल्ने कुरा रह्यो। अर्को चाहिँ विकासको संवाहक मान्छ क्या, बजेट लान्छौँ होइन, आखिरीमा जनताले विधान बनाउन भन्दा पनि बजेट ल्याउनका लागि जिताएर पठाएको हाम्रो जेनरल मानसिकता, हाम्रो कर्म त्यो नभए तापनि कतिको काम भयो तपाईँका क्षेत्रमा 3 वर्षमा?
हो, एकदमै एकदमै। पहिलो कुरा त हामीले आम जनतालाई बुझाउनु पर्ने महत्त्वपूर्ण कुरा के हो भने यो सङ्घीयतामा हामीसँग तीन तहको सरकार छ र तीन तहको सरकारमा स्थानीय तहको सरकारले चाहिँ हाम्रा विकासका सबै अवयव र सुशासन प्रवाहमा, त्यसपछि सेवा प्रवाहमा सबै कुराको एक्जिक्युसन गर्ने ठाउँ भनेको चाहिँ स्थानीय सरकार हो।
स्थानीय तह
त्यसकारण त सिंहदरबार घर घरमा, गाउँ गाउँमा, टोल टोलमा भन्नुको कारण चाहिँ स्थानीय सरकारलाई बेसी प्रभावकारी बनाउनुपर्छ भनेर हामीले सुरुवाती चरणदेखि नै स्थानीय सरकारसँग सहकार्य गर्ने प्रयास गऱ्यौँ। तर दुर्भाग्य हाम्रो उपस्थिति पार्लियामेन्टमा मात्र थियो र फरक राजनीतिक दलबाट रिप्रेजेन्ट गर्ने स्थानीय सरकार भएका कारण कैयौँ स्थानीय जनप्रतिनिधिले हामीसँग सहकार्य गर्न पाउँदै गर्दाखेरि उनीहरूका ठुला नेताबाट हप्की खाएको र कारवाही भोग्नुपर्ने अवस्थासम्म पुगेको पनि हामीसँग तिता अनुभव छन्।
हो
विशेष गरी बजेट बनाउने प्रक्रियामा जब सुरु हुन्थ्यो, त्यो बजेट बनाउने प्रक्रिया सुरु हुँदै गर्दाखेरि हामीले स्थानीय सरकारलाई नै अगाडि सार्न र उनीहरूका मागलाई नै बेसी जोड दिने प्रयास गर्दै गर्दा कम्तीमा मेरो निर्वाचन क्षेत्रमा चाहिँ हामीले 10 वटा वडा अध्यक्ष र तिनटै पालिकामा हामीले पत्र लेखेर नै सङ्घीय बजेटमा हामीले लबिङ गर्नुपर्ने, माग्नुपर्ने कार्यक्रम कुन कुन हुन्, कस्ता हुन्, हो त्यो कस्ता कस्ता कार्यक्रम हुन् जसमा तपाईँको डिपिआर बनिसकेको छ, योजनाहरू बनिसकेका छन् र त्यो हामीसँग भएको स्थानीय तहसँग भएको रिसोर्सबाट बनाउन सकिँदैन र त्यसलाई सङ्घीय बजेट परिचालन गर्नुपर्छ भने ती मुद्दाहरू, ती कार्यक्रमहरू कस्ता हुन्, ती विषय दिइदिनुहोस् भनेर हामीले माग गर्दै गर्दा केही वडाहरूबाट हामीलाई डिपिआर सहितहरूका मागपत्र आएका थिए र ती मागपत्रहरूबाट हामीले कार्यक्रम पनि लबिङ गरेर पार्न सफल भयौँ र ती कार्यक्रमहरू राम्रैसँग सफल रूपमा कार्यान्वयन पनि भइरहेका छन्।
हो, प्रमुखहरू संयुक्त रूपमा माग्नुभयो।
उदाहरणका लागि म बसोबास गर्ने नागार्जुन क्षेत्र नम्बर, यो क्षेत्र नम्बर 7 अन्तर्गतको नागार्जुन वडा नम्बर 2 मा त्यहाँ ढलको ठुलो समस्या थियो। तपाईँलाई याद पनि छ होला, गतभन्दा अघिल्लो वर्षामा त्यहाँ स्कुटरमा आमा छोरालाई बगाएको, बाटोमा आएको भलले बगाएको र उद्धार गर्नको लागि त्यहाँका स्थानीय प्रहरी सुरक्षाकर्मीहरूले उद्धार गर्नुभएको र म पनि त्यहाँ पुगेको थिएँ, उद्धारकै लागि म त्यहाँ पुगेको थिएँ।
हो
त्यो ठाउँको ढल बनाउनको लागि झन्डै झन्डै 2.5 करोड बजेट आवश्यक पर्दो रहेछ र ओडाले त्यो चाहिँ डिपिआर सहितको मागपत्र हुँदै गर्दा त्यस्ता मागपत्रलाई चाहिँ सङ्घीय बजेटमा माग गर्दै गर्दाखेरि सहज रूपमा काम गर्न सकिने र त्यस्ता कार्यान्वयन गर्दै गर्दा पनि सकारात्मक रूपमा काम गर्न सकिने हुने। तर अधिकांश वडाहरूले आफ्नो राजनीतिक दलसँग सोध्नुपर्ने, आफ्नो राजनीतिक दलका ठुला नेताले दिस भने त्यहाँ दिएको खण्डमा चाहिँ कारबाहीको भागीदारसम्म हुनुपर्छ भन्नेसम्मको यो तितो अनुभव भएका कारण थुप्रै वडाहरूमा त्यस्ता बजेट मागहरू हुन सकेनन्।
हो,
यद्यपि हामीले थुप्रै कामहरू गरेका छौँ। उदाहरणको लागि तारकेश्वर नगरपालिकाको डाँडा गाउँ भनेको राज्य अलिक पिछडिएको कोल्टे परेको भेग हो।
त्यो माथिपट्टिको होइन,
त्यहाँबाट तलसम्म पुग्दै गर्दाखेरिको बाटो सुरुवातदेखि नै त्यो कच्ची बाटो थियो। त्यहाँका जनताले अहिले पनि त्यहाँ अहिले चाहिँ त्यो ढलान भइसकेपछि सहज रूपमा यातायात चल्छ।
अनि हामीले त्यो बजेटको लागि कार्यान्वयनको पाटोमा माग गऱ्यौँ र त्यहाँ बजेट पनि पर्यो र त्यो बजेट त्यहाँ ढलान भयो। त्यो ढलान हुँदै गर्दाखेरि पनि कैयौँ चरणमा विरोध भए। मलाई अचम्म लागेको कुरा, हामी बाटो गुणस्तरीय बन्नुपर्छ, जति बजेट भरेको छ त्यो बजेटको 100% यहाँ सदुपयोग हुनुपर्छ र गुणस्तरीय बाटो बनाउनुपर्छ भनेर हामी लागि पर्ने। तर फरक राजनीतिक दलका फरक कार्यकर्ताहरू पठाएर कुनै न कुनै बहानामा विरोध गरिदिने र बाटो त्यो बन्ने क्रमलाई रोकिदिने यस्तासम्मका अवस्थाहरू पनि अनुभव गऱ्यौँ। तर अन्तमा जनतासँग सही संवाद गरिसकेपछि र यो विकासका सबै गतिविधि स्थानीय जनताको लागि हो र यो विकासमा खर्च हुने पैसा तपाईँहरूले तिरेको करबाट आएको पैसा हो, त्यसकारण यसको दुरुपयोग हुन दिनु, यसमा भ्रष्टाचार हुनु, यसमा कमिसन बाँडिनु भनेको चाहिँ त्यो अर्को अपराध हो।
हुँदैन।
त्यसकारण यी कुराहरूमा चाहिँ अवरोध पनि गर्नु हुँदैन र त्यो अपराध कर्ममा पनि सामेल हुनु पर्दैन भनेर, हुनु हुँदैन भनेर हामीले कुरा राखिसकेपछि त्यसमा पनि सबै जनताले पछि एकदमै सहज रूपमा वातावरण बनाएर त्यहाँ काम भएका पनि छन्। अर्को एउटा उदाहरण छ, म अर्को ठाउँ चाहिँ भन्दिनँ। एकजना एउटा प्रोजेक्टमा हो, एकजना ठेकदारको टिमले त्यो काम गरिसकेपछि हामीसँग अलिकति पैसा बाँकी रहेको छ, के गरौँ भनेर पनि सोध्न भ्याउनु भएछ।
तपाईँकै क्षेत्रभित्रको?
यो आशय केसँग जोडिएको छ भने यहाँलाई थाहा छ। हामीले स्पष्ट रूपमा भन्यौँ, जति पैसा बाँकी रहेको छ स्पष्ट रूपमा त्यो अलिक अगाडि जतिसम्म बन्छ, बाटो बन्छ, ढल बन्छ, त्यो बनाइदिनुहोस् भनेर भनिसकेपछि केही साथीहरू हामीसँग बोल्न छोड्नु भयो अरे भन्ने पनि सुनेको थिएँ। भनेको यो के हो भने एउटा मानसिकताबाट गुज्रिएको कुरा हो नि त। त्यसकारण यो काठमाडौँ महानगरपालिकाका 4वटा वडाभित्रमा चाहिँ हामीले सँगै बजेटै लगेर काम गरिराख्नुपर्ने त्यस्तो आवश्यकता रहेन, किनकि महानगरपालिकासँगै प्रशस्त बजेट भएको र त्यहाँभित्र विकासका गतिविधिमा काम गर्नको लागि महानगरको बजेट नै पर्याप्त भएको हुँदै गर्दाखेरि भित्र त्यति धेरै सङ्घीय बजेट आवश्यक रहेन। तर त्योभन्दा बाहिरका क्षेत्रहरूमा चाहिँ सङ्घीय बजेट अत्याधिक धेरै चाहिने, विशेष गरी तारकेश्वर नगरपालिका सहर उन्मुख क्षेत्र र भर्खरै बस्ती विकास भइरहेको क्षेत्रमा त्यहाँ बाटो घाटोका अत्याधिक धेरै आवश्यकता पर्ने।
हो,
नागार्जुन नगरपालिकाको पनि अवस्था उस्तै नै हो। अझ महत्त्वपूर्ण कुरा त के हो भने म जुन ठाउँमा बसोबास गर्छु नागार्जुन नगरपालिकाको वडा नम्बर 2, त्यो नागार्जुन नगरपालिकाको वडा नम्बर 2, 1, 3 र अनि महानगरको 16 नम्बर वडाको भेगमा त्यहाँ केयुकेलको खानेपानीको केन्द्रीय वितरण प्रणाली नै छैन।
खानेपानीको हो त।
हामीले त्यसमा काम गऱ्यौँ र बजेट निस्क्यो भने चाहिँ 2.5 अर्ब। यो एसियाली विकास बैङ्कको ऋण सहायता अन्तर्गत मेलम्ची प्रोजेक्टबाट बन्नुपर्ने थियो र हामीले पहिलो वर्ष प्रयास गऱ्यौँ। पहिलो वर्ष त्यो माघ 31 गते मात्र, 31 गतेभित्र राष्ट्रिय योजना आयोगबाट अर्थ मन्त्रालयमा प्रस्तुत हुनुपर्ने फाइल एक दिनको कारणले रोकिदिनु भयो। पहिलो वर्ष त जान सकेन। दोस्रो वर्ष पनि त्यसमा निकै अवरोधहरू खडा भए र त्यसमा थोरै बजेट मात्र पर्यो। 2.5 अर्ब बजेट चाहिनेमा त्यहाँ त्यो बजेट, त्यो ठाउँको लागि बजेट एलोकेट गर्नलाई नै हामीलाई चाहिँ त्यो राजनीतिक दल अथवा फरक राजनीतिक दलका मन्त्रीहरू भएका कारण त्यो ठाउँलाई प्रायोरिटीमा पार्न सकेन। यद्यपि त्यहाँ हामीले खानेपानीको काम चाहिँ सुरु गर्न पायौँ। 10 करोड बजेट एलोकेट भएको थियो कर्मचारी साथीहरूको सहयोगमा, त्यसपछि अनि अरू संयन्त्रको पनि सहयोगमा हामीले त्यो प्रोजेक्टको एउटा सानोभन्दा सानो हिस्सा, मूल वितरण प्रणालीको मुख्य एउटा हिस्सा चाहिँ बनाउनको लागि ठेक्का लागेको छ। यो एउटा काम गर्न सक्यौँ।
भनेको बिउ चाहिँ रोपियो।
यो किन गर्न प्रयास गरिएको थियो भने अहिलेसम्म गरिएको प्रयास चाहिँ टुक्रा टुक्रा उपभोक्ता समितिबाट साना साना बोरिङ खन्ने, त्यसपछि अनि थोरै खर्च गर्ने, त्यसपछि अनि त्यो उपभोक्ता समितिबाट पानी वितरण गर्ने र त्यो भएकै पानी वितरण प्रणाली बाटोबाट पाइप खन्ने काम चाहिँ भइरहेको थियो।
हो
तर त्यसले दिगो समाधान दिन सक्दैन थियो त। हामी त राजधानीभित्र बसेका जनता हौँ भने राजधानीभित्र बसेका जनताले त कम्तीमा सिस्टमबाट, पद्धतिबाट विकासको लागि गति दिनुपर्छ भन्ने पाटोमा हामीले काम गर्ने प्रयास गरेको हुँदै गर्दा एकीकृत खानेपानी विकासको मोडलमा हामीले काम गर्नुपर्ने भएको हुँदा त्यस्ता प्रोजेक्टहरूमा हामीले काम गऱ्यौँ। तर एक्जिक्युट गर्नको लागि हामीसँग रिसोर्स कम भएको कारणले गर्दाखेरि थुप्रै प्रोजेक्टहरू हामीले एक्जिक्युट गर्न सकेका छैनौँ, तर ढिलो चाँडो त्यो गर्नै पर्छ। यी र यस्तै कुराहरू हुन्। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने सङ्घमा 165जना निर्वाचित सांसद र ठ्याक्कै त्यसको डबल प्रदेशमा ठ्याक्कै त्यसको डबल, यी सबै सांसदले सांसद विकास कोष अन्तर्गत जनताले रगत पसिना बगाएर तिरेको कर, त्यो ढुकुटीमा पुगेको करबाट सांसद विकास कोषको नाममा पैसा 5 करोड पैसा बोकेर जान्थे र त्यसपछि आफ्ना भोटर भए ठाउँमा अथवा आफूलाई भोट दिने शर्तमा ठाउँ ठाउँमा लगेर पैसा बाँड्ने, न त्यसको लेखाजोखा हुन्थ्यो, न गुणस्तर मापन हुन्थ्यो, न चेक हुन्थ्यो, न अडिट हुन्थ्यो।
हो
अनि त्यसरी अरबौँ पैसा, मैले हिसाब गर्दा 24 अर्ब 75 करोड भनेको ठुलो अमाउन्ट हो नि त।
हो, एकै ठाउँमा लाउन पाए त एउटा ठुलो चाहिँ योजना सकिन्छ।
अरबौँ पैसा सांसदले सांसद विकास कोषको नाममा लिएर गएर जनतालाई भ्रम छर्ने के, जनताकै ट्याक्सको पैसा, जनताले तिरेको ट्याक्सको पैसा उनीहरूलाई नै भोटसँग साट्ने गरी यो दुरुपयोग गरेको पाइएको थियो। त्यसकारण भ्रष्टाचारको बिउ हामीले यहीँबाट रोक्न सुरु गर्नुपर्छ।
यो यसलाई यहीँबाट रोक्न सुरु गर्नुपर्छ भनेर सांसद विकास कोषलाई खारेज गऱ्यौँ। यद्यपि केही दुर्गम क्षेत्रका सांसदहरूले निकै दुखेसो पोख्नु भएको थियो, तपाईँहरूका कारणले हामीले यो विकासको बजेट त्यहाँ लान पाएनौँ, कम्तीमा एउटा बाटो बन्थ्यो र दुर्गम ठाउँको लागि यसले कति महत्त्व राख्थ्यो भनेर उहाँले भन्नुभयो। तार्किक रूपमा हेर्दै गर्दाखेरि त पक्कै होला, तर क्युमुलेटिभ अमाउन्टहरू त 24 अर्ब पैसा यो हिनामिना हुने, भ्रष्टाचार हुने पैसा, यसबाट आधी काम पनि नभएको देख्दै गर्दाखेरि यसको अडिट कसले गरिदिने त, यसको गुणस्तर मापन कसले गरिदिने त?
व्यावहारिक रूपमा हो।
त्यसकारण हामीले जोड दिएको कुरा चाहिँ के हो भने यी सबै पैसा चाहिँ प्रणालीबाट हामीले स्थानीय सरकार मार्फत विकासको मोडलहरूमा, विकासका कामहरूमा खर्च गर्न सक्यौँ भने मात्र तार्किक रूपमा यसले सकारात्मक असर पार्न सक्छ भनेर हामीले रोकेको एउटा कुरा चाहिँ साँच्चै गर्व गर्न लायक कुरा चाहिँ पैसै बोकेर गएर त्यो भ्रष्टाचार गर्ने कुरालाई चाहिँ हामीले रोकेका हौँ।
त्यो संसद विकास कोष रोकिनु पनि धेरै ठुलो राज्यका लागि सहुलियत हो भन्ने बुझाइयो।
एकदमै 24 अर्ब 75 करोड यिनीहरू बाँडेर खान्थे। हेर्नुहोस् त, आफ्ना कार्यकर्तालाई बाँड्थे, पैसै बाँड्थे र डकुमेन्टमा सबै कायम भएको देखाउने र त्यसपछि पैसै बाँडेर खान्थे। यो कुरा रोकेका हौँ नि हामीले। अर्को महत्त्वपूर्ण कुरा हुन त यसलाई अझै रोक्न सकेको छैन भनेको छ। तराईका केही भूभाग, मधेसका केही भूभागमा आधीभन्दा बेसी विद्यालय झोलामा छन् अरे, हेर्नुहोस् त। अनि त्यसपछि पहाडमा पनि यो छ, यस्तो छ, प्रचलन छ रहेछ। डकुमेन्ट सबै कुराको मिलाउने, डकुमेन्ट चाहिँ पेपरमा मिलाउने, तर होल स्कुल नै झोलामा रह्यो के।
विद्यार्थीहरू देखाउने, तर
शिक्षक कहाँ छन् झोलामा छन्, विद्यार्थी कहाँ छन् झोलामा छन्, त्यसको बजेट आयो बाँडेर खाए। यो एक्लै एउटा कर्मचारीले, एउटा प्रधान अध्यापकले मात्र गर्न सक्ने कुरा हो र त्यसमा ब्युरोक्रेसी मिलेको हुन्छ, राजनीतिकै नेता मिलेको हुन्छ, त्यो विद्यालयको जागिर खाइरहेका शिक्षकहरू मिलेका हुन्छन्, यी सबै मिलेका कारणले यसरी भ्रष्टाचार भएको हो नि त। यी र यस्ता कुरा रोक्नको लागि चाहिँ हामीले सशक्त रूपमा आवाज मात्र उठाएनौँ, त्यो आवाज सहित प्रणाली लागू गर्ने प्रयास हामीले गरेका हौँ। तर हामीसँग सङ्ख्या थिएन, सङ्ख्या नभएका कारण यिनीहरूलाई एक्जिक्युट गर्न चाहिँ सकेनौँ। त्यसकारण त अबको यो निर्वाचनमा हामीले आम जनतासँग माग गरेको भनेको हामीलाई सङ्ख्या चाहिन्छ भनेर माग गरेको
जस तपाईँहरूको संसदीय प्र्याक्टिस चाहिँ हाम्रो बेस्ट प्र्याक्टिस भयो, सङ्ख्या कम भए पनि भन्ने बुझाइयो।
होइन। म यसलाई बेस्ट प्र्याक्टिस त भन्दिनँ, किन भन्दिनँ भने त्यसमा गर्व गर्ने गरी हामीले केही परिवर्तनै गर्न नसकेको अवस्थामा बेस्ट प्र्याक्टिस भन्दैनौँ। तर सत्य चाहिँ के चाहिँ हो भने नेपाली जनताको त्यो मनभित्र, ढुकढुकीभित्र कहीँ कतै चाहिँ आशा जगाएको हो नि त। किनकि त्यो आशा जगाउने काम पार्लियामेन्टेरियनहरूले गर्दैपछि नै यो सम्भावना यथार्थमा बदलिन लागेको हो त। अहिले हामीले आशा जगाएको हो, तर बेस्ट प्र्याक्टिस गऱ्यौँ भनेर गर्व गर्ने गरी चाहिँ म भन्न सक्दिनँ। कुनै पनि सांसदले अहिले भन्न सक्ने अवस्था रहँदैन।
जस्तो त्यो त अर्को भयो। जस्तो क्षेत्रको प्रतिनिधित्व होस् अथवा मेरो सांसदलाई देशभरिले चिनोस्, उसले मेरो क्षेत्रको रिप्रेजेन्टेटिभ गरोस् भन्ने एउटा मतदाताको चाहना हुन्छ क्या।
हो,
म पनि कुनै ठाउँको मतदाता हुँ, मेरो सांसद भिजिबल होस् भन्ने मलाई पनि चाहना राख्छ। त्यो पर्सपेक्टिभमा चाहिँ म कति सफल भएँ जस्तो लाग्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीबाट सदनमा उपस्थित भएका सबै सांसदहरू कम्पेरिटिभली त्यो पर्सपेक्टिभबाट, यो पर्सपेक्टिभबाट, त्यो भिजिबिलिटीको हिसाबले, आफ्नो जनताको आवाज त्यहाँ पुर्याउने पाटोको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसद साँच्चै गर्व गर्न लायक गरी प्रस्तुति गर्नुभयो। त्यसकारण त सदन चलायमान बनाउन सक्यो, त्यसकारण त जनतामा आशा जगाउन सकियो। त्यसमाथि पनि मैले मेरो व्यक्तिगत कुरा गर्दै गर्दाखेरि साँच्चै जनताले त्यो पाटोबाट मलाई हेर्दै गर्दाखेरि मलाई साँच्चै एकदमै त्यो मनदेखि नै मेरो प्रशंसा गर्नुहुन्छ। कहिलेकाहीँ मलाई अप्ठ्यारो पनि लाग्छ, मलाई त्यसरी प्रशंसा गर्दै गर्दा मैले त्यस्तो गौरव गर्न लायकका त्यस्ता काम त केही पनि गर्न सकेको छैन भन्दै गर्दाखेरि पनि कम्तीमा हाम्रा आवाजलाई, हाम्रा मुद्दाहरूलाई तपाईँले सशक्त रूपमा सदनमा राखेको मात्र छैन, देशभरि कम्तीमा यो हाम्रो सांसद हो भनेर हामी ढुक्कसँग चिनाउन चाहन्छौँ, ढुक्कसँग त्यो शिर ठाडो बनाएर हाम्रो सांसदको नाम लिन पाउँदै गर्दा हामी गर्व गर्छौँ भनेर कैयौँ जनताले मलाई अँगालो हालेर, मलाई फोनबाट भेटिएर त्यसपछि संवादमा भनेका कुराहरू साँच्चै गर्व गर्न लायक छन्। र राष्ट्रिय राजनीतिमा सकारात्मक प्रभाव पार्ने गरी, त्यो आशा जगाउने गरी मैले र राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश सांसदले खेलेको भूमिका प्रशंसनीय छ र आशा जगाउनको लागि तिनै पाटाहरूले निकै महत्त्वपूर्ण भूमिका खेलेका छन्।
जस्तो
एउटा साझा गर्न चाहन्छु म तपाईँलाई। आफ्नै देशको अध्यागमनबाट प्रत्येक दिन नेपाली नागरिक मानव तस्करको चङ्गुलमा पर्छन्, परिरहन्थे, परिरहेका पनि छन्। दुई तिहाईको सरकार छ र महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका, सरकार सम्हालेकाहरूले मानव तस्करीको जालोलाई संरक्षण गर्छन्। किन गर्छन् भन्दै गर्दाखेरि व्यक्तिगत स्वार्थ, भ्रष्टाचार र त्यसपछि त्यो मानव तस्करीको चङ्गुलमा बेची बापत, आफ्नै देशका नागरिकलाई बेची बापत त्यसको हिस्सेदारीमा तिनीहरू रहेका कारण यो मानव तस्करीलाई संरक्षण गरिरहे नि त। हामीले यसको विरोध गऱ्यौँ, सशक्त रूपमा विरोध गऱ्यौँ।
बहिष्कारै गर्नुभयो, कति दिन साथी तपाईँहरूको सदन बहिष्कार रह्यो?
यो त दिन त्यो बहिष्कार प्रक्रियामै त्यसपछि अनि भदौ 23 र 24 को घटना घट्यो। त्यसकारण कति दिन भनेर भन्नुभन्दा पनि हामीले यो आवाजलाई कसरी उठाएका थियौँ भने राज्यको जिम्मेवारी सम्हालेका शक्ति केन्द्र, विशेष गरी राजनीतिक शक्तिहरू र त्यसमाथि पनि दुई तिहाईको दम देखाउने दुई ठुला राजनीतिक दल मिलेर अहिले सरकार बनाएका छौँ। तर आफ्नै देशको अध्यागमनबाट आफ्नै नागरिक मानव तस्करीको चङ्गुलमा पर्दै गर्दाखेरि त्यो अप्ठ्यारो महसुस हुँदैन। त्यसकारण कम्तीमा यसलाई रोक्नको लागि त प्रतिबद्धता जाहेर गर, योसँग जोडिएकालाई त कारबाहीको दायरामा लिएर आऊ भन्दै गर्दाखेरि गृहमन्त्रीले देखाएको निर्लज्ज त्यो नाटक, अध्यागमनका प्रमुखलाई उनीहरूले बचाउन गरेको प्रयास, त्यसपछि अनि त्यो घटनाक्रम चलिरहेको थियो। हामी सदनमा मानव तस्करी विरुद्धको आवाज उठाइरहेका थियौँ, सरकारलाई खबरदारी गरिरहेका थियौँ। स्पेनमा सम्माननीय प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम भयो। अचम्म र लाजमर्दो कुरा त त्यहाँ पनि जोडिएको छ। उनकै पार्टीका नेकपा एमालेका तत्कालीन अहिलेका अध्यक्ष र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयसँग जोडिएको नाम जोडिएको भनेर स्पेन लानको लागि 150 जनाभन्दा बेसीसँग पैसा उठाएर त्यो कार्यक्रममा लानको लागि मान्छे तयार पारेको र स्पेनिस एम्बेसीले 150 जनाको भिजा रिभोक गरेको समेत डकुमेन्ट प्राप्त भयो।
हो,
सदनमा हामीले सरकारको खबरदारी गऱ्यौँ, हामी मानव तस्करी विरुद्ध यो पार्लियामेन्टमा हामी आवाज उठाइरहेका छौँ, तपाईँ र तपाईँका नेताहरू मिलेर फेरि पनि मानव तस्करी गरिराख्नु भएको छ भनेर भन्दै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसको खोजी नीति गर्नुको सट्टामा उनीहरूसँग छ त्यो डकुमेन्ट, गृह मन्त्रालयसँगको इन्टेलिजेन्समा, प्रधानमन्त्रीसँगको इन्टेलिजेन्समा त्यो डकुमेन्ट छ, 150 जनाको भिजा रिभोक गरेको, स्पेनिस एम्बेसीले भिजा रिभोक गरेको डकुमेन्ट उहाँहरूसँग छ, हामीसँग पनि त्यही डकुमेन्ट छ। त्यसलाई अनुसन्धान गर्नुको सट्टामा अझ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि खनिनु भने कति लज्जास्पद थियो होला। यी र यस्ता कुराहरूको आवाज सशक्त रूपमा उठाउँदै गर्दा यति मात्र होइन, चाहे नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने प्रकरणमा यिनीहरूले आफू र आफूलाई बचाउने प्रकरणमा देखाएको त्यो निर्लज्ज हरकत र आफूलाई बचाउन गरेको निर्लज्ज हरकत सँगसँगै राष्ट्रिय सम्पत्ति, विशेष गरी राष्ट्रको त्यो उसमा रहनुपर्ने स्वामित्वमा रहनुपर्ने भूस्वामित्व, भू जमिनहरूको कुरा गरौँ, चाहे त्यो उता चिया बगानको कुरा गरौँ, चाहे यता शीतल निवासको कुरा गरौँ, चाहे त्यो देशभरिका सबै ती सार्वजनिक टिकापुर सहित यी सबै सार्वजनिक जमिनहरू जुन राज्यको स्वामित्वमा रहनुपर्ने जमिनहरू नीतिगत रूपमै निर्णय गराएर अनि त्यसपछि त्यसलाई बेचेर खानको लागि उद्धतहरूको ती विरुद्धको आवाज उठाउँदै गर्दाखेरि हामीले त्यति सदनमा त्यो सशक्त आवाज नउठाएको भए, पार्लियामेन्टमा तपाईँहरू नहुनुहुन्थ्यो भने त यस्ता अपराध त कसरी लुकाउँदा रहेछन् भन्ने कुरा त हामीले त बल्ल पो थाहा पायौँ त भनेर उहाँहरूले जनताहरूले भन्दै गर्दा साँच्चै यो पाटोमा खबरदारी गर्ने पाटोमा, आवाज उठाउने पाटोमा चाहिँ हामीले निकै सशक्त रूपमा काम गर्न सकेका हौँ।
स्वामित्वमा रहने पर्ने चिजहरू हो हो, टिकापुर जग्गा काण्ड यस्ता खालका त होइन।
तर यसलाई रोक्नको लागि र यसलाई कारबाहीको दायरामा ल्याउनको लागि चाहिँ हामीसँग पर्याप्त शक्ति थिएन, त्यसकारण गर्न सकेनौँ।
अब के हुन्छ? जस्तो हेर्नुहोस् त, भट्टाभट्टी मन्त्रीहरू राजीनामा दिँदै हुनुहुन्छ, प्रधानमन्त्री चाहिँ एक्लै हुनुहुन्छ, सम्भवतः अलिकति चाम भएका मन्त्रीहरू बाहिर जानुभयो। अनौठो कुरा त राजनीति साजनीति गर्दिनँ भन्ने महावीर पुन पनि किताब बेच्छु भनेर चुनावमा गएर सदस्यता दर्ता गर्नुभयो उम्मेदवारी।
यसलाई दुईवटा पाटोबाट हेर्नुपर्छ। एउटा पाटो चाहिँ के हो भने राष्ट्र निर्माणको महत्त्वपूर्ण भूमिका खेल्ने त्यो बागडोर मेरुदण्ड भनेको चाहिँ राजनीति हो। तर राजनीतिलाई सही दिशामा लानको लागि राजनीतिले यो बागडोर सम्हाल्दै गर्दाखेरि त्यसलाई गति दिनको लागि चाहिँ जनताबाट जननिर्वाचित भएर नै आउनुपर्छ र जनताबाट अनुमोदित भएर आउनुपर्छ र त्यसरी अनुमोदित भएको राजनीतिक शक्तिले त्यो भिजनसहित, दृढ इच्छा शक्तिसहित र सफा नैतिक धरातलसहित काम गर्ने भने मात्रै सम्भव हुन्छ, होइन भने चाहिँ परिवर्तन सम्भव छैन रहेछ भनेर यसले दिएको स्पष्ट म्यासेज भएका कारण जो साथीहरू, जो अग्रजहरूले हिजो मन्त्रालय सम्हालिराख्नु भएको थियो, उहाँहरूले त्यो मन्त्रालय छोडेर पनि अहिले निर्वाचनमा होमिनु भएको छ। एउटा एकातिर यो कुरा हो भने अर्कोतिर उहाँहरू मन्त्री बन्नुभन्दा अगाडि जुन 23 र 24 को घटना घट्यो, 23 र 24 को घटना घट्नु हुन्थ्यो कि हुँदैन थियो, घट्नु पर्थ्यो कि पर्दैन थियो र त्यति 76 जनाले जीवन नै व्यतीत गर्नुपर्ने अवस्था अथवा उनीहरूको हत्या गरिनु पर्थ्यो कि पर्दैन थियो। त्यसपछि हजारौँ 2000 भन्दा बेसीजनालाई गोली दागेर घाइते बनाएको छ।
गोली लागेको छ, हो
यो हुनुहुन्थ्यो कि हुनुहुँदैन थियो? यो कुराको जवाफ कसले दिनुपर्ने हो? यो कुराको जवाफ दिँदै गर्दाखेरि तत्कालीन दुई तिहाईको सरकार कङ्ग्रेस र एमालेको सरकारले र त्यसको नेतृत्व गरिरहेका केपी ओलीले दिनुपर्ने होइन र त्यसको नैतिक जिम्मेवारी मात्र होइन, जनतासँग क्षमा माग्नु पर्थ्यो नि त। र केपी ओलीले चाहेको भएदेखि 23 गते यो घटनालाई रोक्न सकिन्थ्यो।
उनले त्यही दिन राजीनामा दिएको भए 24 गतेको दिन नआउन सक्थ्यो।
तर 24 गते पनि केपी ओली अझै पनि यहाँ घुसपेट भयो भनेर आफ्ना जनता सडकमा ढलिरहेका छन्, आफूले दिएको आदेशबाट गोली लागेर जनता ढलिरहेका छन्, यहाँ घुसपेट भयो भनेर अझै जनता मार्न उद्यत थिए। धन्न नेपाली सेना, सुरक्षा संयन्त्र र अन्य शक्ति, अन्य यो भित्रका राज्य सञ्चालन प्रक्रियाका महत्त्वपूर्ण शक्तिहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूको विशेष पहल कदमी, विशेष प्रयासका कारण त्यसपछि त्यो हत्या गर्ने क्रम रोकियो भन्नुपर्छ। तैपनि देशले ठुलो क्षति बेहोर्नु परेको छ र यी सबै प्रक्रियाबाट आएको यो सरकार, नागरिक सरकारको एउटै मात्र जिम्मेवारी भनेको निर्वाचन गराउनु र निर्वाचन मार्फत जनअनुमोदित सरकारलाई यो सत्ता हस्तान्तरण गर्नु, देशमा निर्वाचन गराउनु र सुशासन कायम गर्ने प्रयासमा काम गर्ने मात्र काम भएको हुँदै गर्दाखेरि पछिल्लो दिनमा केही मन्त्रीहरूले राजीनामा दिएर निर्वाचनमा होमिँदै गर्दा मैले यसलाई सकारात्मक पाटोको रूपमा लिएको छु।
जस्तो तपाईँहरूले कुलमानसँग एकता गर्नुभयो, लामो समय टिकेन, बालेनसँग एक किसिमको समझदारी छ, अगाडि बढिराख्नु भएको छ। झापा किन पठाएको हराउन?
आजकल केही सञ्चारकर्मी साथीहरू र केही राजनीतिक दलका नेताहरूले प्रचार प्रसार गर्दै गर्दाखेरि बालेन्द्र शाहलाई हराउनको लागि यिनीहरूले झापा पठाएको भन्ने सम्मको पनि कथन गर्न भ्याउनुहुन्छ।
तपाईँहरूको एकदमै सेटिङ छ अरे क्या, केपीसँग लडाइदिने, त्यसपछि प्रधानमन्त्री दिनु परेन नि होइन?
खैर, यसलाई जसरी कथन गरे पनि, न्यारेटिभ जसरी बनाउने प्रयास गरे पनि यसमा समस्या रहेन। यो देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ बालेन्द्र शाहजी र यो देशको प्रधानमन्त्री बन्ने मान्छेले प्रधानमन्त्रीलाई हराउँछु भनेर जो हिम्मत देखाउनु सबभन्दा ठुलो कुरा त जित त आधी जित त त्यहीँ भइसकेको छ। त्यसपछि यहाँलाई थाहा छ त, बालेन्द्र शाहजी आफ्नो मनोनयन दर्ता गराउन जाँदै गर्दा झापामा पुग्दै गर्दाखेरिको माहौल, त्यहाँका जनता को तत्परता र परिवर्तनप्रतिको हुटहुटी र बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनको लागि जनतामा कति आतुरता छ। त्यसकारण हामीले किन पठाएको होइन, बालेन्द्र शाहको सो निर्णय यो देशको प्रधानमन्त्री मैले सम्हाल्दै गर्दाखेरि यहीँ झापाबाट सुरु गर्नुपर्छ र अहिलेसम्म यो उमेरले नेटो काटिसक्दा पनि, ज्यानले साथ नदिए पनि त्यो देशको प्रधानमन्त्री मै बनिराख्नुपर्छ भन्नेलाई विस्थापित गरेरै म आउँछु, यसको लागि जनताको साथ चाहिन्छ भनेर झापा 5 जानुभएका बालेन्द्र शाहलाई त्यहाँका जनताले उहाँलाई जिताएर देशको प्रधानमन्त्री बनाउन आतुर हुनुहुन्छ। त्यसकारण यहाँ हराउन जिताउन किन कसरी भन्ने प्रश्नै रहेन। र झापा 5 को मात्र मैले कुरा गरेको छुइनँ यतिखेर। देशका 165वटै निर्वाचन क्षेत्रमा हामीले यो प्रयास गरेका थियौँ। एउटा निर्वाचन क्षेत्र बाहेक
तपाईँहरूले एउटा त गुमाइसक्नुभयो होइन?
164 निर्वाचन क्षेत्रमै जनता आतुर हुनुहुन्छ र त्यो 165 निर्वाचन क्षेत्रमा पनि मैले पछिल्लो दिनमा गरेको संवाद अनुसार हामी समानुपातिक मत चाहिँ यहाँबाट सबै घन्टी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी ओह्र्याउँदैछौँ, राख्दैछौँ। भलै यहाँ उम्मेदवार दर्ता गर्न सक्नु भएन, तर हामीले यहाँको समानुपातिक मत सबै घन्टीलाई दिँदैछौँ भनेर त्यहाँबाट समेत त्यो सन्देश आएको हुँदै गर्दाखेरि देशभरि घन्टी सशक्त रूपमा बज्दैछ र अब यो देशमा 2/3 पुर्याउने हाम्रो प्रयास हो, तर बहुमतको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्दैछ र त्यसपछि यो देशको राजनीतिक बागडोर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हाल्दैछ। यो पुस्ताले राजनीतिको बागडोर सम्हाल्दैछ। त्यसकारण बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ र देशको अधिकांश ठाउँबाट राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकाल्दैछ।
जस्तो कति
त्यसकारण यो न्यारेटिभ बनाउन छोडिदिए हुन्छ र आफ्नो राजनीतिक भविष्य बचाउनको लागि के के गर्नुपर्छ यो अन्तिम अवसर हो, यहाँहरूलाई गर्नुहोस्। हामीले त निकै अगाडिदेखि भनेका थियौँ, सच्चिनको लागि यहाँहरूलाई अवसर छ, सच्चिनुहोस्, किनकि राजनीतिक ठेक्का यहाँहरूले नै लिएको हो। हामी त यसलाई करेक्सन गर्नका लागि मात्र आएका हौँ, खबरदारी गर्न मात्र आएका हौँ भनेका थियौँ। तर उहाँहरू सच्चिनुको सट्टामा सकिन र हामीलाई सकाउनतिर लाग्नुभयो। त्यसको परिणाम आज उहाँहरूलाई थाहा छँदैछ। 23 र 24 गते त उहाँहरू ज्यान बचाउनको लागि हेलिकप्टर चढेर भाग्नु पर्यो, कैयौँलाई सेनाले बचाउनु पर्यो। यो अवस्था यहाँहरूलाई थाहा छँदैछ, तपाईँ हामी सबैलाई थाहा छँदैछ। भलै यो ठिक थियो कि ठिक थिएन, यो विध्वंस ठिक थियो कि थिएन भन्नेको समीक्षा इतिहासमा हामी गरौँला, तर फेरि आज उहाँहरू जनतामा भ्रम छर्दै फेरि पनि यो सम्हाल्ने चाहिँ हामीले नै हो भनेर जनतालाई अझ भ्रमित गर्ने प्रयास गरिराख्नु भएको छ। जनताले बिर्सेका छैनन् जनताका छोराछोरीको छातीमा ताकी ताकी गोली दागेको र छातीबाट भलभल रगत निस्किँदै गर्दा एउटा हातले त्यो रगत छेक्दै अर्को हातले तिमीहरूको खबरदारी, तिमीहरू विरुद्ध खबरदारी गरेको र आफ्नै साथीलाई टाउकोमा गोली दागिँदै गर्दाखेरि उसको शरीर त्यो बानेश्वरको रेलिङमा लुगा सुकाए झैँ टाँगिएको र त्यसपछि कैयौँ हाम्रा भाइ बहिनीहरूले त्यहाँ रगत बगाएको बाटोमा ढलेको र त्यसमा मृत्युवरण गरेको हामीले बिर्सेका छैनौँ।
हो
नेपाली जनताले आफ्ना सन्तान त्यसरी ढलेको बिर्सेका छैनन्। त्यसकारण अब त्यो सपना नदेखे हुन्छ र यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्ने सुनिश्चित भइसकेको छ।
जस्तो गगनको उदयले चुनौती थपेको, तपाईँहरूले मिसन 84 भन्नुहुन्थ्यो, पुराना दलहरू त्यही ट्र्याकमा थिए, अहिले नेपाली कङ्ग्रेस अब की बार गगन सरकार भन्न थालेको छ।
80 वर्ष लामो राजनीतिक इतिहास बोकेको नेपाली कङ्ग्रेस प्रति विशेष सम्मान छ हाम्रो, कङ्ग्रेसप्रति मात्र होइन एमालेप्रति पनि विशेष सम्मान छ। यी सबै पुराना राजनीतिक दलप्रति हाम्रो विशेष सम्मान छ। सम्मान यस अर्थमा छ कि यति लामो समय, 80 वर्ष भनेको चान्चुने कुरा होइन, यति लामो समय नेपालको व्यवस्था परिवर्तन गर्नको लागि पुराना राजनीतिक दल र तिनका नेताहरूले गरेको योगदान, बलिदानी र सङ्घर्षप्रति हाम्रो उच्च सम्मान छ। तर व्यवस्था परिवर्तनले मात्र पुग्दैन रहेछ नि त। यो पुस्ताले व्यवस्था परिवर्तन सँगसँगै अवस्था सुधारमा पनि छिमेकी देशहरूले प्राप्त गरे जस्तै समृद्धि प्राप्तको सपना देख्न पाउनु त उसको अधिकारको कुरा हो नि त। र छिमेकी देशहरूले त्यही देशका नागरिकले प्रयास गरेका कारण त्यो परिवर्तन सम्भव हुन्छ भने यो देशमा चाहिँ हामीले किन प्रयास नगर्ने त? त्यसकारण 80 वर्ष लामो राजनीतिक इतिहास बोकेको राजनीतिक दलका नेताले आज पछिल्लो 34 वर्षसम्म यो राजनीतिक बागडोर सम्हाल्दै गर्दाखेरि गर्न नसकेको कुरा अब भोलि अकस्मात यो निर्वाचनपछि कायापलट गर्छन् भनेर पत्याउँछन् जनताले भनेदेखि यसमा मेरो भन्नु केही छैन। त्यसकारण यहाँ चुनौती भन्ने कुरा त बिर्सिउँ न। चुनौती कसलाई चाहिँ चुनौती थियो होला, यो यहाँले सहज रूपमा विश्लेषण गर्न सक्नुहुन्छ। काठमाडौँ क्षेत्रमा 4 मेरो किल्ला हो भनेकाहरू रातारात कहाँ पुगे? अरू विषयमा चर्चै नगरौँ न। त्यसकारण कसको उदयले कहाँ चुनौती थप्छ भन्ने कुरालाई अब बिर्सिदिउँ। 80 वर्ष, 75 वर्ष, 30 वर्ष राजनीतिक जिम्मेवारी सम्हालेकाहरूले पछिल्लो 34 वर्षदेखि निरन्तर राजनीतिक बागडोर सम्हालेकाहरूले अब आएर रातारात परिवर्तन सबै गरिदिन्छन् भनेर हामी फेरि यो निर्वाचनमा झुक्यौँ भनेदेखि इतिहासले हामीलाई कहिल्यै कहिल्यै पनि क्षमा गर्ने छैन।
भनेको गगन थापाबाट अब परिवर्तन सम्भव छैन।
व्यक्तिमा म जान चाहिनँ, प्रणालीमा जाँदै गर्दाखेरि, त्यो सङ्गठनमा जाँदै गर्दाखेरि यिनै राजनीतिक दलबाट यो परिवर्तन सम्भव हुन्थ्यो भने हामी राजनीतिमा किन आउनु पर्थ्यो र?
जस्तो एज अ मन्त्री महावीर पुनका अभिव्यक्ति कार्यशैलीलाई चाहिँ कसरी हेर्नुहुन्छ? कति धेरैले चाहिँ लोकतन्त्रको त्यो पदको त्यो गरिमाको खिल्ली उडाएसम्म पनि भन्छन् नि।
होइन, खिल्ली त उनीहरूले उडाएका हुन् जसले जनताको रगतको होली खेलेर त्यहाँसम्म पुगे, जनतालाई सिँढी बनाएर त्यहाँसम्म पुगे र जनताले रगत पसिना बगाएर करको दुरुपयोग गर्दै, भ्रष्टाचार गर्दै आफ्नो र आफ्नाको ढुकुटी चाहिँ खुब भरे र अपराध आफ्ना र आफूसँग जोडिएका अपराधीहरूलाई बचाउनको लागि एकदमै मिठा मिठा भाषण गरेर गुलिया मिठा बोलीले जनतालाई अल्मलाइरहे, जनतालाई ललिपप देखाउने काम चाहिँ गरिरहे, भ्रम छर्ने काम गरिरहे र आफू र आफ्नालाई पोस्ने काम गरिरहे, जनता राष्ट्रको ढुकुटी लुटिरहे। तिनीहरूले चाहिँ साँचो अर्थमा जनताको अपमान गरेको हो। महावीर पुन दाजुले त यथार्थ बोल्नुभएको हो। त्यहाँ गएर गर्न केही सकारात्मक कुरा गर्न सकिन्छ कि भनेर त्यहाँ पुग्दै गर्दाखेरि प्रणालीलाई कति दूषित बनाएको रहेछ। अरू धेरै कुरा नगरौँ, ब्युरोक्रेसीलाई यति दूषित बनाउनुमा महत्त्वपूर्ण भूमिका यो दुष्कर्म कसले गरेको हो त? यिनै राजनीतिक दलले गरेको होइन। यसको सचिव बनाउँदै गर्दाखेरि, यसको मुख्य जिम्मेवारीमा पुर्याउँदै गर्दाखेरि आफ्ना दलका कार्यकर्तालाई झन्डा बोकेको छ भने ती कार्यकर्तालाई अगाडि बढाउने त्यसको क्षमता होस् या नहोस् र उसको क्षमताको कुरा छोडिदिउँ, मैले भनेअनुसार गऱ्यो भने गर्यो, गरेन भने उसको त्यहाँबाट सरुवा गरिजाने, उसको घटुवा गरिजाने, उसलाई हटाइजाने काम कसले गरेको हो? यिनै राजनीतिक दलले गरेको होइन। त्यसकारण ब्युरोक्रेसीलाई सशक्त बनाउनु पर्ने बेलामा ब्युरोक्रेसीलाई यति धेरै दूषित र दलीयकरण गरेर यति धेरै पङ्गु कसले बनाएको भने यिनै राजनीतिक दलहरूले होइन त। त्यसकारण महावीर पुनले त तितो यथार्थ देखाइदिएको हो। आम जनतामाझ तपाईँहरूको यो शासन प्रणाली र तपाईँहरूको यो सरकारको अवस्था कस्तो छ, ब्युरोक्रेसीको अवस्था कस्तो छ, संरचनाको अवस्था कस्तो छ, यो नै रियालिटी हो है।
रियालिटी चाहिँ हो है।
अब पनि तपाईँहरू सुध्रिन सक्नु भएन, सुध्रिन चाहनु भएन र तपाईँहरूलाई त्यो निर्वाचनको बेलामा भ्रम छर्ने दलहरूलाई फेरि पनि भोट हाल्नुभयो भने योभन्दा पनि अझ दर्दनाक अवस्था आउन सक्छ है भनेर उहाँले देखाएको तितो यथार्थ हो, आजको तितो यथार्थ हो। त्यसकारण म उहाँलाई सच्चा नागरिक मान्छु, सच्चा नेता पनि मान्छु र सच्चा भुइँ मान्छेका नेता पनि मान्छु। त्यसकारण उहाँले हिम्मत गरेर त्यो यथार्थ ऐना देखाइदिनु भएको छ। जनता फेरि उहाँलाई नै आरोप लगाउनुहुन्छ भने इतिहासले तपाईँहरूलाई कहिल्यै पनि क्षमा गर्ने छैन।
जस्तो फेरि तपाईँसँग म संवाद गर्नेछु, तपाईँहरूको पार्टीको घोषणापत्र आउला, त्यो कति रियलिस्टिक हुन्छ त्यो विषयमा गफ गर्नेछौँ। तर अब घर दैलो गर्दै हुनुहुन्छ, लगभग उम्मेदवारीको चाहिँ दाबी विरोध पनि सकिसकेका छ।
एकदमै एकदमै।
अन्तिममा छु, एउटै प्रश्न गर्छु, काठमाडौँ क्षेत्र नम्बर 7 का जनताले गणेश पराजुलीलाई जिताउन घन्टीमा किन मतदान गर्ने?
सबभन्दा पहिलो कुरा त अघिल्लो निर्वाचनमा मलाई काठमाडौँ क्षेत्र नम्बर 7 का जनताले अत्याधिक मत दिएर विजयी गराउनु भएको प्रति नै म एकदमै उच्च सम्मानसहित कृतज्ञ मैले प्रकट गरेको छु। यो विगतको 2.5 वर्षको संसदीय अभ्यासमा मैले गरेका गतिविधि, उठाएका आवाज र यहाँका समस्याका आवाजहरूलाई मैले सदनमा दर्ज गराउने मात्र होइन, कैयौँ कुरालाई एक्जिक्युट गर्ने प्रक्रियामा मैले खेलेका भूमिका र त्यसपछि कानुन बनाउने प्रक्रियामा मैले क्षेत्र नम्बर 7 को त्यो मतसहित सशक्त शक्तिलाई लिएर गएर तपाईँहरूलाई सम्झिँदै, क्षेत्र नम्बर 7 का जनतालाई सम्झिँदै र देशैभरिका जनताको आवाजलाई सम्झिँदै पार्लियामेन्टमा र समितिहरूमा मैले खेलेका भूमिकाहरूलाई हेर्दै गर्दाखेरि यहाँहरूले मलाई दिएको मत कारण कहिल्यै यहाँहरूले शिर निहुर्याउनु परेन, शिर झुकाउनु परेन र आगामी दिनमा पनि मेरा कारणले यहाँहरूले कहिल्यै शिर झुकाउनु पर्दैन। एउटा पाटो यो पाटो रह्यो। र अर्को पाटो अत्याधिक धेरै गुनासो रहेको चाहिँ कुरा के छ भने पछिल्लो दिनमा धेरै जनताहरूले मत दिएर पठाइसकेपछि पनि धेरैचोटि हामीले प्रयास गर्दा पनि भेट्न पाइएन भन्ने कुराको पाटोमा म एकदमै सहमत छु। त्यो जनताको हामीप्रतिको माया, विश्वास र त्यसपछि त्यो भेट्ने चाहनाप्रति एकदमै मेरो सम्मान छ।
हो,
तर हामी लामो समय राजनीति गरेर आएका होइनौँ र हामीसँग त्यो राजनीतिक संयन्त्र, ठुलो संयन्त्र नभएको कारण म मेरो क्षेत्रका भूभागहरूमा जाँदै गर्दाखेरि, मेरो क्षेत्रका जनतालाई भेटघाट गर्न जाँदै गर्दाखेरि सबै जनतालाई एकैचोटि भेट्न नसकेको हुनसक्छ,
तपाईँहरू त धेरैजसो समय सङ्गठन विस्तारमै कुद्नु पर्यो होइन पार्टीको?
त्यो पनि हो। र राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशव्यापी रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि पुर्याउँदै गर्दै गर्दाखेरि मैले त्यो राष्ट्रिय भूमिका पनि निर्वाह गर्नुपर्ने, अन्तर्राष्ट्रिय तहमा गएर त्यो भूमिका पनि निर्वाह गर्नुपर्ने त छँदै थियो। तर कम्पेरिटिभली क्षेत्रमा समय दिने मध्येमा म एउटा धेरै समय दिने मध्येमा म एकजना म सांसद म पनि पर्छु संसदीय भूमिकामा रहँदै गर्दाखेरि। तर सत्य कुरा चाहिँ के हो भने म सहरभित्र जाँदै गर्दाखेरि पनि त सहरका जनताले सधैँभरि राजनीति गरेर बस्ने कुरा भएन, मलाई मात्र खोजेर बस्ने कुरा भएन। म त्यहाँ पुग्दै गर्दाखेरि केही सीमित जनताहरूलाई मात्र भेट हुन्छ अनि कैयौँले त मलाई मेरो फेस नचिनेको पनि हुनसक्छ। धेरै ठाउँमा म कार्यक्रममा पुग्दै गर्दाखेरि र म उहाँहरूसँग संवाद गरिसकेपछि ए गणेश पराजुली तपाईँ पो हो, ल संसद पनि यदि साधारण मान्छे हुन्छ र अनि हामी जस्तै हुनुहुन्छ त भनेर प्रश्न गर्दै गर्दाखेरि म साँच्चै जनताको नेता बन्न सकेको रहेछु भन्ने त्यो गर्व लाग्छ र साँच्चै हामीले छुन पाइँदो रहेछ भनेर यसरी ओ सांसदलाई यसरी छुन पनि पाइन्छ अनि तपाईँ त हामी जस्तै हुनुहुन्छ त, यस्तो पनि सांसद हुन्छ र भनेर जनता सरप्राइज हुँदै गर्दाखेरि त्यतिखेर साँच्चै गर्व लागेको हो मलाई।
भोट चाहिँ हालिदियो, को हो को
हामीले सांसदको त्यो परिभाषा पनि परिवर्तन गर्न सकेका रहेछौँ र जनताले आफूले मत दिएर पठाएको आफ्नो जनप्रतिनिधिलाई छुन, बोल्न, भेट्न, त्यसपछि आँखामा आँखा जुदाएर आफ्ना समस्या राख्न चाहिँ यति सहज रूपमा पाउँदै गर्दाखेरि हामी गौरव गर्छौँ भन्ने जनता थुप्रो हुनुहुन्छ यसमा।
भेट्न दुःख सुखमा
तर धेरै जनताले मलाई भेट्न नपाएको भन्ने गुनासो पनि छ। म जनता क्षेत्र नम्बर 7 का जनतासँग के अनुरोध गर्न चाहन्छु भने मलाई व्यक्तिगत रूपमा यहाँले भेट्न नपाउनु भएको भए पनि म सदैव तपाईँहरूको क्षेत्रमा, तपाईँहरूको मनमुटुमा, तपाईँहरूसँगै साथमै रहेको र मैले गरेका राष्ट्रिय तहमा गरेका राजनीतिक गतिविधि, विकासका पाटोमा मैले उठाएका आवाज र सुशासनको पाटोमा मैले गरेका सबै आवाज, सदनमा मैले तपाईँहरूको आवाजलाई लिएर गएर त्यहाँ दर्ता गराएका ती आवाजहरू, यी सबै पाटोमा म सदैव तपाईँहरूलाई मनमुटुमा लिएर हिँडिराखेको हुन्छु।
गतिविधिहरू कामहरू हो
कहिलेकाहीँ एउटा म रोचक घटना सुनाउन चाहन्छु। पार्टीबाट सङ्गठन निर्माणको प्रक्रियामा राजनीतिक प्रशिक्षणमा देशव्यापी यात्रामा जाँदै गर्दाखेरि पहिलोचोटि हामी संसद जनतासँग पूर्वका 5वटा जिल्लामा पुगेका थियौँ।
हो हो हो
त्यो यात्रा सम्भवतः धेरै साथीहरूसँग सँगसँगै गर्न पाइएको थियो। त्यहाँ पुग्दै गर्दाखेरि पनि जनताले भन्नुहुन्थ्यो, ए मत चाहिँ हामी दिएर पठाउने, क्षेत्र नम्बर 7 का जनताले दिएर पठाउने, अनि तपाईँ चाहिँ पूर्वतिर घुम्न जाने, 5वटा जिल्लामा गएर गर्व गर्ने भनेर भन्नुहुन्थ्यो। मैले उहाँहरूलाई त्यहाँबाट देखाउन खोजेको कुरा पनि के हो भने, हेर्नुहोस्, हाम्रो भूगोल, हाम्रो देश काठमाडौँ मात्र होइन, काठमाडौँका 10वटा निर्वाचन क्षेत्र मात्र होइनन्, यति दुर्गम र यति अप्ठ्यारा ठाउँहरू पनि छन् आज पनि। चाहे त्यो पूर्वको कर्णाली भन्न चिन्ने खोटाङ होस् या सुदूरपश्चिमका अनकन्टार ती जिल्लाहरू, ती भूगोलहरू, रुकुम, रोल्पा, डोल्पा, हुम्ला, कयौँ ठाउँ त म अझै पनि पुग्न सकेको छुइनँ।
हो,
यी भूगोलहरू पनि तपाईँ हाम्रै देशका एउटा अभिन्न अङ्ग हुन् र यहाँ बस्ने जनता पनि तपाईँ हामी जस्तै यो देशलाई मेहनत गरेर कर तिर्ने जनता हुन्। त्यसकारण यी जनताका आवाज पनि हामीले सुनिदिनुपर्छ, यो भूगोललाई पनि तपाईँ हाम्रो ठाउँ जस्तै विकसित बनाउनुपर्छ। त्यसकारण यी भूगोलमा पनि हामी पुग्नुपर्छ र तपाईँ हामी त अझ भाग्यमानी यस अर्थमा छौँ किनकि हामी त राजधानीभित्र रहेका छौँ। तर हेर्नुहोस् त,
कर्णालीको अवस्था हो,
यी दुर्गम जिल्लाहरूमा जहाँ बिरामी हुँदै गर्दा सिटामोल नपाएर तडपिनुपर्ने अवस्था, सुत्केरीले कम्तीमा स्वास्थ्य चौकीको उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था र सदरमुकाम आउनको लागि, सदरमुकामको त के कुरा गर्नु, राजधानी आउनको लागि सुदूरपश्चिमबाट 36 घन्टाको यात्रा, त्यो पनि मरिन्छ कि बाँचिन्छ भन्ने यात्रा गर्नुपर्ने अवस्था अहिले पनि विद्यमान छ।
हस्पिटल जान नपाएर चाहिँ
अनि यी सबै समस्याको निराकरण गर्नको लागि हामीले भूगोल हेरेनौँ भने, त्यहाँको वस्तुस्थिति जाँचेनौँ भने, त्यहाँको वस्तुस्थितिलाई प्रत्यक्ष आफैले गएर अनुभूति गरेनौँ भने हामीले केन्द्रमा बनाएर बसेको कानुनले, केन्द्रमा बसेर बनाएको योजनाले काम गर्दैन। त्यसकारण म क्षेत्र नम्बर 7 का जनतालाई एकदमै अन्तर्मनदेखि अनुरोध गर्दै यी कुराहरूमा मलाई हजुरले साथ दिनु भएन भने हामीले कसरी त्यो देशको मुहार फेर्नको लागि काम गर्छौँ। यसरी नै मैले संवाद गर्ने कोसिस गरेको छु र उहाँहरूले म क्षेत्र छोडेर अन्त जाँदै गर्दाखेरि उहाँहरूले आक्रोशै पोखे पनि म त्यसलाई एकदमै अत्याधिक धेरै माया र हामीप्रतिको विश्वासको रूपमा लिएको छु र क्षेत्र नम्बर 7 का जनताप्रति सदैव सदैव मेरो सम्मान रहनेछ।
त्यो माया हो उहाँहरूको।
यो देशको इतिहास, यो देशको कायापलट गर्ने यो अभियानमा, यो महाअभियानमा क्षेत्र नम्बर 7 का जनताको कति योगदान छ भन्ने कुरा इतिहासमा देखिनेछ, इतिहासमा लेखिनेछ। त्यसकारण म सँगसँगै यहाँहरूलाई पनि त्यो गर्विलो इतिहास बनाउनको लागि, कति पनि खुट्टा नकमाउनको लागि र तपाईँले भोट दिएर पठाएको सांसदले तपाईँसँग भेट हुन पाएन भनेकै कारणले कति पनि चित्त नदुखाउनको लागि म एकदमै अन्तर्मनदेखि अनुरोध गर्न चाहन्छु। म सदैव तपाईँहरू माझ नै रहेको छु। सदैव तपाईँहरूले खोज्दै गर्दा, मलाई छुन खोज्दा, मलाई भेट्न खोज्दा, आवाज सुनाउन चाहँदा र आफ्ना समस्या राख्दै गर्दाखेरि सदैव म तपाईँहरू बिचमै रहने कुरा म जानकारी गराउन चाहन्छु।
जस्तो अन्त्यमा अब हामी प्राय प्राय तपाईँका क्षेत्रमा पनि निकै हुनुहुन्छ स्वतन्त्र र पार्टीका गरेर, ती सबै मध्ये म अरूभन्दा यो हिसाबले फरक छु भनेर केही अन्तिममा समराइज गरिदिन सक्नुहुन्छ, तपाईँलाई नै किन अरूलाई भन्दा?
म यो विषयमा चाहिँ अलिक फरक तरिकाका मेरा तर्कहरू छन्। व्यक्तिका हिसाबले धेरैजना अधिकांश साथीहरू सक्षम हुनुहुन्छ र उहाँ राजनीतिक नेतृत्वमा रहनुभएको छ।
हो,
तर सक्षम मध्ये पनि हामीले सक्षम खोज्नु परेको छ आज, किनकि त्यो त्यति मात्र सक्षम भएकाहरूले पुग्दैन रहेछ, हुँदैन रहेछ भन्ने कुरा पनि त हामीले भुल्नु भएन। त्यसमाथि पनि हामीले राजनीतिक दलसँग प्रतिनिधित्व गर्ने पाटो पनि अहिले यतिखेर हेर्नु परेको छ। 23 र 24 गते रगत बगाउँदै गर्दा, हाम्रा भाइ बहिनीहरूले रगत बगाउँदै गर्दा, जीवन आहुति दिँदै गर्दा अथवा 76 जनाको हत्या गरिँदै गर्दा त्यो हत्या गर्नेहरू को थिए, कुन राजनीतिक दल थिए र कसले यसको नेतृत्व सम्हालिरहेको थियो? आज मेरो निर्वाचन क्षेत्रमा दुईटा राजनीतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरूले भोट माग्न जाँदै गर्दा ती दुईजना शहीद परिवार हुनुहुन्छ मेरो क्षेत्रमा, मेरो 16 नम्बर वडामै बसोबास गर्ने दुईजना शहीद परिवार हुनुहुन्छ। उहाँहरूको एकदमै 26-27 वर्षका होनहार छोराले रगत बगाउनु परेको छ, उनीहरूको छातीमा गोली दागिएको छ। सम्भवतः पहिलो शहीद हुनुपर्छ मेरो क्षेत्रका 16 नम्बर वडामा बसोबास गर्ने। यी दुईजना शहीदहरूका परिवारहरूलाई उहाँहरूले के जवाफ दिनुहुन्छ? उहाँका नेताले आदेश दिएर त्यो छातीमा गोली दागेर मारेका ती शहीद परिवारलाई के दिनुहुन्छ र के भनेर भोट माग्नुहुन्छ? अनि क्षेत्र नम्बर 7 बसोबास गर्ने मात्र होइन, देशभरिका जनताले अनि फेरि तिनै राजनीतिक दल जसले दुई तिहाईको दम देखाएर कम्तीमा सरकारलाई खबरदारी गर्दै र सडकमा निस्किएर खबरदारी गर्दै गर्दा हामीलाई सुशासन चाहिएको छ, भ्रष्टाचार विरुद्धको लडाइँलाई टुङ्गोमा पुर्याउनु परेको छ, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, कम्तीमा हाम्रो वाक स्वतन्त्रता खुल्ला गरिदिनुहोस्, बन्देज नलगाइदिनुहोस्, हामी यही देशमा बस्न चाहन्छौँ, हामी यही देशमा हाम्रो पसिना बगाउन चाहन्छौँ, हामीलाई यहीँ काम गर्ने वातावरण बनाइदिनुहोस् भनेर सरकारलाई खबरदारी गर्दै गर्दा उनीहरूको छातीमा ताकी ताकी गोली दाग्नेहरूलाई नेपाली कङ्ग्रेस र नेकपा एमालेका ती राजनीतिक दलका नेताहरूलाई भोट कसरी दिन सक्नुहुन्छ? तपाईँहरूको हात काम्दैन, तपाईँहरूको हात थरथरी काँप्दैनन्? अनि ती नेताहरू मभन्दा अब्बल छु भनेर भन्न चाहनुहुन्छ भने, सक्षम छु भनेर भन्न चाहनुहुन्छ भने भन्न त पाइयो, व्यक्तिगत हिसाबले उहाँहरू साँच्चै अब्बल पनि हुनुहुन्छ र, तर तपाईँहरूले प्रतिनिधित्व गर्ने त्यो राजनीतिक दल र तिनका नेताहरूको कसरी बचाउ गर्नुहुन्छ? अनि मेरो क्षेत्र काठमाडौँ क्षेत्रमा 7 तपाईँहरूले मत माग्न आउँदै गर्दाखेरि नेपाली जनता सँगसँगै ती शहीद परिवारहरूलाई कसरी जवाफ दिनुहुन्छ? त्यो बाहेक 2000 भन्दा बेसी गोली लागेर घाइते भएर आज पनि जीवन मरणको दोसाँधमा ओछ्यानमा छटपटाइरहेका ती जनताका परिवारलाई कसरी जवाफ दिनुहुन्छ? र जनताले खोज्ने जवाफ पनि यही हो।
यी नै हो तपाईँका क्वेसन, यिनै रहनु
त्यो बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीले सिर्फ मुद्दा मात्र उठाएको छैन, व्यवहार त प्रमाणित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहासमा हामीले स्थानीय जनप्रतिनिधि बनाउने प्रक्रियामा काठमाडौँ 16 नम्बर वडामा पहिलोचोटि पहिलो महिला वडाध्यक्ष बनाएका छौँ। हामीले महिलाको प्रतिनिधित्व बोलेका मात्र छैनौँ, सुनिश्चितता गरेका छौँ र इतिहासमा दर्ज भएको छ।
हो।
त्यसमाथि पनि काठमाडौँमा नेवार समुदायकै छोरी रोजिना श्रेष्ठलाई 16 नम्बर वडाबाट निर्वाचित गराउँदै गर्दाखेरि म काठमाडौँ 16 नम्बर वडाका र 7 नम्बर क्षेत्रका जनताप्रति कति कृतज्ञ हुन्छु होला, यो गुण म कहिल्यै भुल्न सक्दिनँ। र काठमाडौँवासीलाई रोजिना श्रेष्ठ जिताएर उपहार दिनुहुने यहाँहरू सबैजना काठमाडौँ क्षेत्रमा 7 का सबै जनताप्रति म विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। यो बाहेक परिवर्तनको नारा, विशेष गरी भ्रष्टाचारको लडाइँमा हामी अब्बल उत्रिनको लागि र सुशासन कायम गर्नको लागि हामीले नारा मात्र दिएर हुँदैन र रकेट साइन्स पनि बनाउनु पर्दैन है। यहाँनिर भुल्न नहुने कुरा, सिर्फ हामी आफ्नो जिम्मेवारीमा प्रतिबद्ध मात्र भयौँ भने निजामती सेवामा रहनुभएका प्रशासकहरूले गर्नुपर्ने आफ्नो भूमिका, शिक्षकले गुणस्तरीय शिक्षा दिने पाटोमा खेल्ने भूमिका, सुरक्षाकर्मीहरूले सुरक्षाको पाटोमा खेल्नुपर्ने भूमिका र प्रशासकहरूले आफ्नो दायित्वमा खेल्नुपर्ने भूमिकामा हामी सही भयौँ भने धेरै कुरा सुधार गर्न सक्छौँ। र अब भ्रष्टाचार विरुद्धको लडाइँमा सिर्फ सुशासन कायम गर्नु छ भनेर मात्र सम्भव हुँदैन र एक दुईजना भ्रष्टाचारहरूलाई कारवाही गरेर मात्र सम्भव हुँदैन। हामीले होल प्रणालीमा परिवर्तन ल्याउनु छ, होल प्रणालीलाई डिजिटलाइजेसन गर्नु छ, सिस्टम अप्लाई गर्नु छ र यो स्ट्राटेजिक रूपमा यो भिजन, यो सपना देख्न सक्नेहरूले मात्र यसलाई लागू पनि गर्न सक्छन् र यो गर्न सक्छन्। होइन भने फेरि पनि गफै मात्र दिएर त्यसपछि निर्वाचनको समयमा भोटै मात्र बटुल्ने काम गर्ने र त्यसपछि अनि काम चाहिँ नगर्नेहरूबाट यो सम्भव हुँदैन, यो परिवर्तन सम्भव हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले 101 अब्बल क्षमतावान मान्छेहरू, चाहे त्यो देशभित्र रहेका हुन् चाहे संसारको जुनसुकै कुनामा हुन्, ती सबैलाई जोडेर यो देशको मुहार फेर्नको लागि सँगसँगै हातेमालो गरेर काम गर्नको लागि त्यो सबै टिम खडा गरेको छ र प्रत्येक उम्मेदवारहरू 101 क्षमतावान छन्। त्यसो भन्दै गर्दाखेरि म आफै पनि काठमाडौँ क्षेत्र नम्बर 7बाट प्रतिनिधित्व गर्दै गर्दाखेरि कहिले पनि यहाँले दिएको त्यो मतको अपमान हुने गरी र यहाँले शिर निहुरिनु पर्ने गरी म कहिले पनि काम गर्ने छैन र मैले गर्ने प्रत्येक गतिविधि र प्रत्येक काम यो देशको मुहार फेर्नको लागि हुनेछन् भन्ने कुरा मैले प्रमाणित पनि गरेको छु। त्यसकारण क्षेत्र नम्बर 7का जनताले सधैँ गौरव गर्न सक्नुहुन्छ र मेरा कारणले कहिल्यै शिर निहुर्याउनु पर्दैन। त्यसकारण निर्धक्क भएर ती 76 जनाको रगतलाई सम्झेर, शहीदको रगतलाई सम्झेर, अहिले पनि ती घाइते भइरहेका हाम्रा भाइ बहिनीहरूलाई सम्झिएर अब यो मत परिवर्तन तपाईँ हाम्रो भविष्यको लागि, हाम्रो आगामी पुस्ताको भविष्यको लागि र यो देश निर्माणको पाटोमा सम्झिएर हामीले मत परिवर्तन गर्ने हिम्मत गरेन भने इतिहासले कहिल्यै पनि क्षमा गर्ने छैन नेपाली जनतालाई। त्यसकारण म अनुरोध गर्न चाहन्छु, थोरै हिम्मत गरेर आफूले मान्दै आएको राजनीतिक दल, आफूले मान्दै बोक्दै आएको राजनीतिक दलको झन्डा यसलाई एकचोटि थाती राखेर राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा मतदान गर्नको लागि कति पनि विचलित नभइदिन र ढुक्कसँग आफू, आफ्ना साथीभाइ, छरछिमेक सबैलाई घन्टीमा मतदान गर्नको लागि अनुरोध गरिदिन म हार्दिक अनुरोध र अपिल गर्दछु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि विशेष विशेष धन्यवाद। यहाँको सञ्चार माध्यमलाई, यो सञ्चार गृहलाई हाम्रा आवाजहरू आम जनतामाझ पुर्याउनमा तपाईँसहित सबै सञ्चारकर्मी साथीहरूले खेलेको भूमिका पनि सदैव इतिहासमा सम्झिनेछ।
हस्।
धन्यवाद।